सोच्नुहोस् त, एउटा मानिस जसको दुवै खुट्टा छैन, तर सपना सगरमाथाको शिखर चुम्ने। गोर्खा सैनिक हरिबुढा मगर, जसले अफगानिस्तानको युद्धमा बम विस्फोटमा परी दुवै खुट्टा गुमाए, तर सगरमाथा चढ्ने सपना अझै बाँकी थियो। त्यही मान्छे केही वर्षपछि सगरमाथाको चुचुरोमा उभिएको थियो, कृत्रिम खुट्टाको सहारामा। सबैले भने सक्दैनस्, सरकारले पनि भन्यो नियम मिल्दैन, तर उनले डबल एम्प्युटी सगरमाथा चढ्न पाउनुपर्छ भन्दै नियम नै बदलिदिए अनि थाले सगरमाथाको चुचुरो पुग्ने तयारी। हिँड्न सिके, चढ्न सिके, सास लिन सिके। सगरमाथा चढ्नको लागि उनले आफूलाई फेरि जन्म दिए। 18 दिन बेस क्याम्पमै रोकिए, दुई दुईजनाको शव आँखै अगाडि, तर उनी रोकिएनन्। 13 वर्षपछि ठिक त्यसै दिन उनी त्यही बर्फको छानामा उभिएका थिए, जहाँ पुग्न तन्दुरुस्त मान्छे पनि डराउँछन्। 25 घण्टा हिउँ र आँधीसँग जुझ्दै अन्तत उनी सगरमाथाको टुप्पोमा पुगे। आँसु त आयो होला, तर चिसोले बग्नै दिएन। त्यो सफलताको क्षण उनी भन्छन्, म सफल भएर फर्किएको होइन, बाँचेर फर्किएँ र अब अरू म जस्ता मान्छेले पनि सपना देख्न सक्छन् सगरमाथा चुम्ने। यस्तै प्रेरणादायी भिडियोका लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोला।